कहिले आउँछ मुलुक समृद्ध बनाउने कृषि सूत्र? दीर्घकालीन नीति र कार्यक्रम अझै अलपत्र। बढ्दै कृषिमा परनिर्भरता, कृषि उपज बजारमा खोइ त सक्रियता, बाँझिँदै र खण्डित गरिँदै कृषि भूमि, छैन पानी, मल, बिउ र श्रम। युवाले रोज्ने र खोज्ने छैन कृषि कर्म। विकास वर्ष 2076।
हामीले अब यो कृषि रणनीतिलाई अलि राम्रोसँग व्यवहार त त्यसलाई हामीले लागू गर्ने हो भने केही समयभित्रै कृषिलाई अलिकति साँच्चै रूपान्तरण भयो भन्ने बनाएर लान चाहिँ सकिन्छ।
कृषि उपज भनेको चाहिँ पेरिसेबल हुन्छ, छोटो समय रहने, त्यसलाई चाहिँ रूपान्तरण गरेन भने चाहिँ उद्योगले अगाडि बढ्न सक्दैन र प्रडक्टहरू आइरहेछ बजारमा, तर त्यसमा धेरै इम्प्रुभ गर्नुपर्ने पनि रहेको, अर्कोतिर पेस्टिसाइडको कुराहरू पनि आइरहेछ हाम्रा उपजमा बाहिरबाट आउनेमा।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि पनि होला होइन, कृषिको चाहिँ के हो भने यो विकासको प्राथमिकतामा चाहिँ नि कृषि चाहिँ पछि पर्दै आयो र अहिले भइराखेको हाम्रो नेपाल सरकार र केही अगाडिदेखि चाहिँ कृषिको चाहिँ विकास गर्नुपर्छ, कृषि चाहिँ एउटा विकासको मेरुदण्ड हो।
विकास वर्ष 2076।